अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ तपाईँको एउटा निकास दिन सक्ने देखेको हामीले अब्बल व्यक्ति चाहिँ हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
हजुर।
किनभने उहाँले चाहिँ स्वतः रूपमा चाहिँ जनताहरूसँग भिजेर काम गर्न सक्ने क्षमता र सबैलाई एक बनाउन सक्ने एउटा मन जित्न सक्ने उहाँमा गुण देखेको छ र उहाँले गरेको चाहिँ काम चाहिँ सबैले सराहना पनि गरिरहेका छन् र म पनि गर्दछु। र पार्टीहरूको विषयमा चाहिँ म यही भन्न चाहन्छु कि जब 62 63 पछि तपाईँको जुन एउटा क्रान्ति भएको थियो त्यसपछि उहाँहरूले सबै पार्टीहरूले अवसर पाएकै हुन् र पाएकै थिए।
हजुर।
त्यो पाए अनुसार चाहिँ उहाँहरूले काम प्रतिफल जनताहरूमा डेलिभरी दिन सक्नु भएको छैन, पटक्कै छैन र हामीले पाएकै पनि छैनौँ, हामीले पाइरहेको छैनौँ।
छैन। छैन।
र हर्क साम्पाङ जब चाहिँ निर्वाचित भएर आउनुभयो त्यसपछि चाहिँ हामीले चाहिँ उहाँबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विशेष गरेर हामीभन्दा पनि धराने नगरवासीहरू चाहिँ प्रत्यक्ष रूपमा उहाँले देख्नुभयो कि उहाँबाट चाहिँ एउटा निकास पाएको जस्तो देखियो। र अहिलेको समयमा हेर्ने भने उहाँ चाहिँ अब्बल र राम्रो हुनुहुन्छ र उहाँप्रति सबै नेपालीहरूको चाहिँ एउटा माया ममता र उहाँलाई समर्थन गर्ने स्थिति देखेको छ सर।
र पार्टी पार्टी भन्छन्, तर पार्टीले मान्छेलाई धेरै वितृष्णा पारिसकेको अवस्था छ, तर पार्टीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू छन्। यसमा पनि हामी कुरो गर्दैछौँ।
उहाँ चाहिँ साँच्चै बाबुबाट पाएको विरासत देखिएन के, उहाँमा एउटा क्षमता भएको र एउटा कुशल माननीयमा हुनुपर्ने गुण चाहिँ मैले स्पष्ट रूपमा देखेँ क्या। किन भन्दा सबैभन्दा राम्रो पक्ष मलाई उहाँको के लाग्यो भन्दाखेरि उहाँ कसैलाई पनि विरोध गर्नुहुन्न, कुनै पार्टीलाई पनि आरोप प्रत्यारोप केही लाउनुहुन्न र आफ्नो काम लगातार गरिराख्नुहुन्छ। जस्तै उहाँ माननीय हुन्छ नि त, उहाँको नीति नियम बनाउने हो, बजेटहरू पार्ने हो होइन, र आफ्नो क्षेत्रको सबै जनताहरूलाई चाहिँ समेटेर उहाँले सकेको गर्ने हो नि त। त्यो चाहिँ प्रत्यक्ष रूपमा मैले देखेँ क्या। यसो हेर्दाखेरि काठमाडौँ पनि उहाँ त्यस्तो बेला आउनुहुन्छ जुन बेला काम पर्छ होइन, संसदमा काम पर्दा आउनुहुने र अन्य टाइम चाहिँ आफ्नै क्षेत्रमा गएर इलाममा गएर चाहिँ त्यहाँको जनताहरूसँग भिजेर के समस्या छ त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने र आफ्नो संसदमा राख्ने काम गरेको मैले प्रष्ट रूपमा देखेँ क्या।
आज हामी बीचमा एउटा कानुन निर्माण गर्ने मन्त्रालयबाट मन्त्रीजी हुनुहुन्छ र अर्को त्यो निर्माण भएको कानुनको कार्यान्वयनको निगरानीको र व्यवस्थापन गर्नुहुने मन्त्रीज्यू सँगै नेपाल प्रहरी प्रधान कार्यालयका अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जो अनुभवी पनि हुनुहुन्छ। म सिधै भन्न चाहन्छु, कैलाली कारागारमा भएको घटना अकस्मात र अप्रत्याशित घटना हो भन्ने चाहिँ होइन जस्तो लाग्छ। किन भन्दा पटक पटक योभन्दा अगाडि पनि धेरै प्रश्न उठ्ने गरेको छ। त्यहाँको व्यवस्थापनको, त्यहाँको सुरक्षाको धेरै लामो समयदेखि चेतावनी दिइरहेको व्यवस्थागत कुराहरूको विफलताको धेरै कुराहरू आइसकेको हामी सबैजनालाई थाहा नै छ। त्यही माथि म अर्को कुरा केमा ध्यान आकर्षण गराउन चाहन्छु भने मानव अधिकार आयोगबाट एउटा प्रतिवेदन गएको रहेछ 2081 र 2082 सालमा। त्यो प्रतिवेदनमा यस्तो घटना घट्दैछ है भनेर अगाडि नै सचेत गराइएको रहेछ भन्ने कुरा पनि मैले पढ्न पाएँ। अब मेरो प्रश्न मन्त्रीज्यूहरूलाई मात्र होइन, यहाँ अग्रज्यूहरूलाई मात्र होइन, यो प्रश्न हामी सबैजनालाई हो। प्रश्न के हो त भन्दाखेरि त्यो प्रतिवेदन आएर हामीले त्यो स्टडी गरिसकेपछि त्यसलाई हामीले कार्यान्वयन किन गरेनौँ, त्यसलाई हामीले व्यवस्था गऱ्यौँ भनेर त भन्दिनँ, तर हामीले त्यसमा ध्यान दिएनौँ कि चुक्यौँ कि भन्ने मलाई लाग्यो एउटा। अर्को भनेको पटक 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 प्रश्न उठेको कुरा के हो त भन्दा हात हतियार त्यहाँभित्र कसरी गयो? मेरो ल फर्मबाट कसैको एकजना व्यक्तिको मुद्दा हेर्ने बेलामा मोबाइलदेखि लिएर पकेटमा भएको चक्लेट धरी त्यहाँ बाकसमा राखेर जानुपर्ने व्यवस्था गरिएको छ। तर अहिले प्रतिवेदनमा, समाचारमा यस्तो कुराहरू आइराख्दाखेरि जनतालाई सायद हामीले यो प्रश्नको उत्तर दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो दुईटा प्रश्न सोध्नुको मेरो तात्पर्य के हो त भन्दा भौतिक पूर्वाधारले मात्र गर्दाखेरि त्यहाँको बसोबासको, स्वास्थ्यको जे जे कुराहरू छ त्यसको कमी कमजोरीको कारणले गर्दाखेरि मात्र कैलालीमा घटना घटेको हो भन्ने चाहिँ मलाई लाग्दैन। अर्को कुरा भनेको यहाँ साह्रै नै राम्रो तरिकाले हाम्रो अभिभावकज्यूले, मन्त्रीज्यूले अहिलेसम्म भइरहेको घटनाको समीक्षा गर्दै योभन्दा अगाडिदेखि नै उहाँहरूले कारागार व्यवस्थापनको विषयमा हामीले काम गरिरहेका छौँ, भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्यदेखि लिएर यो सबै कुराहरूको विषयमा हामी गम्भीर छौँ भनेर उहाँले सुनाउनु भयो। म त्यसका लागि धन्यवाद पनि भन्न चाहन्छु। तर एउटा कुरा त्यसैसँग के जोड्न चाहन्छु त भन्दा म अस्ति इलामको कारागार म निरीक्षणको लागि गएको थिएँ।
म त्यहाँ घुमघाम गरेँ, मैले त्यहाँको अवस्था हेरेँ। त्यहाँको अवस्था पनि हजुरहरूले भनेको जस्तै एउटा कोठामा 18 जनाको कपेसिटी, मैले खुम्च्याएर गन्दाखेरि पनि 18 जनाको कपेसिटी थियो, तर त्यहाँ एकदमै गाह्रो गरेर 30 जना 25 जना बसेको मैले अवस्था भेटेँ। त्यो तलमाथि कोही कोही त त्यो बसको अगाडि पछाडि गरेर हाल्ने जुन तरिका छ त्यसरी नै बसेको अवस्था पनि भेटेँ। मैले त्यहाँ स्वास्थ्यको कमजोरी देखेँ, त्यसपछि खेलकुद व्यवस्थापनको मैले कमजोरी देखेँ, त्यस सँगसँगै प्रविधिको कुराको कमजोरी देखेँ। अनि अर्को कुरा विशेष गरेर त्यहाँ मेन कुरा भनेको के हो त भन्दा सुरक्षा गार्ड र जुन प्रशासनिक कर्मचारीको सङ्ख्या न्यूनतम भएको अवस्थाको कारणले गर्दाखेरि यस्तो जुन मृत्यु, हिंसा र मानवाधिकार उल्लङ्घन हुने कुरा त हामीले सोच्न सक्छौँ जस्तो लाग्छ मलाई, यस्तो त हुने नै भयो भनेर। त्यही कारणले गर्दाखेरि यसैसँग जोडेर मैले अघिदेखि उठेको एउटा कुरालाई मैले राख्न चाहन्छु। जुन तरिकाको नाइके, भाइ नाइके, चौकीदारको कुरा छ, यो कुनै पनि मैले विश्वको धेरै ठाउँहरूको मैले हिजो बसेर रिसर्च गरेँ, कुनै पनि ठाउँमा लिगली कानुनमै लेखेको चाहिँ यो छैन, तर हाम्रो नियमावलीमा दफा 53 मा यसको व्यवस्था गरिएको रहेछ। हुन त कानुन बनाउनेले, नियमावली निर्माण गर्नेले उहाँले सोचेरै गर्नुभयो होला, उहाँको आशय के थियो होला त भन्दाखेरि त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्न सहजीकरण हुन्छ है भनेर बनाउनु भयो होला, तर यसले एउटा विकृति ल्याएको छ। त्यो विकृति के हो त भन्दाखेरि प्रिजन इनसाइड प्रिजन भन्ने एउटा जुन एउटा भाष्य छ त्यो निर्माण भएको छ। यहाँ भाइ नाइके नाइके चौकीदारहरूले यस्तो तरिकाले त्यहाँभित्र दमन गरेर राखेको कुराहरू पनि हामीले सुन्न आएको छ। त्यही कारणले गर्दाखेरि फेरि हामी सबैले जुन तरिकाको नियमावली बनाएको छौँ त्यहाँबाट उनीहरूलाई कति 60 पैसा 80 पैसा कति दिने सेवा सुविधा पनि हामीले दिइरहेका रहेछौँ भन्ने कुरा मैले जब थाहा पाएँ, त्यसले गर्दाखेरि अलिअलि म यसमा आश्चर्य छु भन्न म अलिकति फरक ठान्दिनँ। त्यही कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर म छोटकरीमा यो सबै कुराहरूलाई यसैसँग जोडेर, जस्तो कि भिड घटाउने तत्काल पहल कदमी तपाईँहरूले लिइ नै राख्नु भएको छ, त्यो एकदमै स्वागतयोग्य कुरा छ। संरचना र क्षमता सुधार सँगसँगै मानवाधिकार आयोगका सिफारिसको पूर्ण कार्यान्वयनलाई हामीले हेरेर उचित हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। सुरक्षा र प्रविधिको उपयोग, पुनर्स्थापना कार्यक्रम जुन हामीले अगाडिदेखि नै भन्ने गरेका छौँ, कारागार भनेको सजाय दिने स्थान मात्र होइन, यो भनेको सुधार र पुनर्स्थापनाको लागि एउटा थलो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर मेरो मन्त्रीज्यूहरूसँग आग्रह छ, मेरो सचिवज्यूहरू, यहाँ नेपाल प्रहरी प्रधान कार्यालयका अग्रजहरू र हामी सबैजनाले अब यो सबै कुराहरूलाई खालि प्रतिक्रिया दिनको निम्ति मात्र गर्ने एउटा जुन परम्परा छ, कैलालीमा घटेको घटना घटेको कारणले गर्दाखेरि आज यो समिति बसिरहेको छ। हाम्रो समितिले योभन्दा अगाडि पनि थुप्रै कारागारहरूमा हामीले भ्रमण गरेका छौँ र प्रतिवेदन हामीले पठाइसकेका छौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि घटना घट्नु अगावै हामीले यो सबै कुराहरूलाई प्रतिक्रिया दिनको लागि मात्र होइन, कागजमा मात्र होइन, कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै सानसानो कुराहरूबाट हामीले सुरुवात गरेर, हामीले सानै कुराहरूबाट सुरुवात गरेर कानुनी परिमार्जन लगायतका दीर्घकालीन योजनाहरू बनाएर सानैबाट गर्दाखेरि पनि उपलब्धि धेरै देखिने भएको कारणले गर्दाखेरि मेरो फेरि पनि सम्पूर्ण अग्रजहरूमा आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
बेस्ट भनेको हर्क साम्पाङ हो नि त, हर्क साम्पाङलाई दिन्छु स्वतः रूपमा, सुवाङ त बेटर हो नि त, तर पछिल्लो अरू कम्पेरिजन गर्दाखेरि अरूभन्दा त बेटर सुवाङ छ नि त। त्यो हर्क साम्पाङ नउठेर अरू कम्पेरिटिभ अरू आयो भने सुवाङलाई दिन्छु। फेरि तपाईँलाई भनिसकेँ त मैले, हर्क साम्पाङज्यू मेरो बुढानीलकण्ठ क्षेत्र नम्बर उठ्नुभयो भने भोट म उहाँलाई दिन्छु स्वतः रूपमा, म बेस्ट मान्छे हो होइन। तर उहाँ नउठेर अरू विकल्पमा आयो भने सुवाङ उठ्यो भने सुवाङलाई दिन्छु, उहाँभन्दा अरू कमजोरी हुन्छ नि त। त्यो भन्नु खोजेको मैले। अहिलेको परिप्रेक्ष्यमा हर्क साम्पाङको विकल्प छैन, त्यो पनि हो, तर अन्य पार्टीको पनि कोही व्यक्तिहरू राम्रा रूपमा आएका छन् र केही गर्छु भन्दाखेरि उहाँहरूलाई पनि नराम्रो भन्नु चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। र विशेष गरेर चाहिँ हर्क साम्पाङ ज्यूको आदर्शमा मैले स्टडी गर्दाखेरि चाहिँ होइन, उहाँले कुनै पनि पार्टीको एमाले होस्, कङ्ग्रेस होस्, माओवादी कसैलाई पनि उहाँले नराम्रो भन्नुभएको छैन। उहाँलाई आरोप लागेको मात्रै उहाँले प्रतिकार गर्ने हो, तर उहाँको समर्थक जोहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिकति अलिकति केही न केही अभाव भएको म देख्दछु र उहाँहरू पनि अन्य पार्टीको समर्थक जस्तो नबनिदिनु होला। किनभने अन्य पार्टीले चाहिँ के गर्छ भन्दाखेरि मेरो पार्टीको होइन भने खोर विरोध गर्छ क्या। त्यस्तै नै हर्क साम्पाङज्यूको समर्थकले पनि त्यो गर्नुभयो भने त अन्य पार्टी र उहाँहरूमा के फरक रह्यो ल भन्नुहोस् त।
नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज पनि फेरि म आइसकेको छु र समसामयिक विषयमा कुरा गर्दाखेरि राजनीतिक, कूटनीतिक लगायत आर्थिक विभिन्न विषयमा हामी कुरा गर्नेछौँ। र अहिले पछिल्लो समयमा हर्क साम्पाङले गरेका कामहरू, उहाँको पार्टीका अहिले कुराहरू पनि आइराखेको छ, सङ्गठन विस्तारको कुरादेखि लिएर श्रमको कुराहरू अहिले देशव्यापी रूपमा फैलाइराख्नु भएको छ र अहिले चाँडै पार्टी पनि दर्ता भन्ने कुरो र पार्टी पनि निर्वाचन आयोगमा दर्ता गर्नको लागि धेरै कामहरू अगाडि बढाइसकेको भन्ने हामीले पाइराखेको अवस्था छ। र यो विषय लगायत विभिन्न विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी र स्पष्ट वक्ता सन्तोष राई। सन्तोष सर, यहाँलाई स्वागत छ हजुर, नमस्कार।
धेरै धेरै धन्यवाद सर, नमस्कार हजुर, एकदम सन्चै छु सर।
आरामै हुनुहुन्छ होइन त? व्यस्त हुनुहुन्छ हरेक कामहरू होइन, समाजसेवीदेखि लिएर विभिन्न आफ्ना संस्थाका कामहरूमा व्यस्त हुनुहुन्छ।
धन्यवाद सर हजुरले यति भनिदिनु भएकोमा।
अब अहिलेको राजनीतिक परिस्थिति कसरी हेरिराख्नु भएको छ? कोही श्रम गरेर अगाडि बढ्नुपर्छ, श्रमले नै देश बनिन्छ भनेर हर्क साम्पाङ लागिराख्नु भएको छ भनेदेखि कतिपय व्यक्ति त्यही श्रमलाई गाली गर्ने, त्यही श्रम अवैध भन्ने कुराहरू पनि आइराखेको अवस्था छ। मैले यहाँदेखि सुरु गरेँ, त्यो लगायत विभिन्न विषय हामी पार्टीका पनि धेरै पार्टी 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 भन्छन्, तर पार्टीले मान्छेलाई धेरै वितृष्णा पारिसकेको अवस्था छ। तर पार्टीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू छन्, यसमा पनि हामी कुरो गर्दैछौँ। र अहिलेको अबको देशको मोडालिटी कस्तो हुनुपर्छ र हर्क साम्पाङले गरेको कामहरूलाई यहाँले कसरी हेर्नुभएको छ, मैले छोटो यहाँदेखि लगेँ, बाँकी कुराहरू फेरि म यहाँलाई राख्नेछु।
सरलाई धन्यवाद छ। नेपालमा जति पनि पार्टीहरू छ उहाँहरूले मौका पाउनै भएको थियो र अहिले पनि पाउनै भएको छ र उहाँहरूबाट चाहिँ खासै निकास देखिएन।
हजुर,
त्यो चाहिँ प्रष्ट जनताहरूमा चाहिँ यो कुराहरू गइरहेको छ र त्यसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ तपाईँको एउटा निकास दिन सक्ने देखेको हामीले अब्बल व्यक्ति चाहिँ हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
हजुर हजुर,
किनभने उहाँले चाहिँ स्वतः रूपमा चाहिँ जनताहरूसँग भिजेर काम गर्न सक्ने क्षमता र सबैलाई एक बनाउन सक्ने एउटा मन जित्न सक्ने उहाँमा गुण देखेको छ र उहाँले गरेको चाहिँ काम चाहिँ को चाहिँ सबैले सराहना पनि गरिरहेका छन् र म पनि गर्दछु। र पार्टीहरूको विषयमा चाहिँ म यही भन्न चाहन्छु कि जब 62 63 पछि तपाईँको जुन एउटा क्रान्ति भएको थियो त्यसपछि उहाँहरूले सबै पार्टीहरूले अवसर पाएकै हुन् र पाएकै थिए।
हजुर,
त्यसको त्यो पाए अनुसार चाहिँ उहाँहरूले काम प्रतिफल जनताहरूमा डेलिभरी दिन सक्नु भएको छैन, पटक्कै छैन र हामीले पाएकै पनि छैनौँ, हामीले पाइरहेको छैनौँ।
छैन, छैन।
र हर्क साम्पाङ जब चाहिँ निर्वाचित भएर आउनुभयो त्यसपछि चाहिँ हामीले चाहिँ उहाँबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विशेष गरेर हामीभन्दा पनि धराने नगरवासीहरू चाहिँ प्रत्यक्ष रूपमा उहाँले देख्नुभयो कि उहाँबाट चाहिँ एउटा निकास पाएको जस्तो देखियो। र अहिलेको समयमा हेर्ने भने उहाँ चाहिँ अब्बल र राम्रो हुनुहुन्छ र उहाँप्रति सबै नेपालीहरूको चाहिँ एउटा माया ममता र उहाँलाई समर्थन गर्ने स्थिति देखेको छ सर।
र मैले यहीँ लगेँ, तपाईँले क्यामेरामा यति मिठो गरी हर्क साम्पाङको प्रशंसा गर्नुहुन्छ, यो भित्री मनदेखि गरेको हो कि बाहिरदेखि बाँकी कुरामा पछाडि जान्छ, यो मात्रै ठ्याक्कै भनिदिनुहोस् त।
हजुर सर, भित्री मनदेखि नै हो उहाँको, एकदम भित्री मनदेखि नै हो।
तर भित्री मनदेखि नै गर्नुभएको कि गाली खाइन्छ भनेर गर्नु खोज्नुभएको?
किन भन्दाखेरि सर यस्तो पो त होइन सर, यस्तो हो, उहाँले राम्रो काम गर्नुहुन्छ भने होइन उहाँको समर्थन गर्छु, उहाँले नराम्रो काम गर्नुहुन्छ भने म उहाँको विरोध गर्छु, गाली खाए पनि मलाई कुनै फरक पर्दैन।
हर्क साम्पाङको विरोध गऱ्यो भने गाली खाइन्छ? राम्रो गरुन्जेल राम्रो कामको लागि व्यक्तिलाई होइन, उहाँले गरेको एजेन्डा भिजनको लागि, उहाँले गरेको योजनाको लागि गर्नुभएको समर्थन। भोलि नराम्रो काम गर्नुभयो भनेदेखि त खबरदारी गर्नु पऱ्यो।
एकदम सही सर। उहाँको म विरोध, उहाँको होइन विरोध गर्ने म पहिलो व्यक्ति नै हुनेछु।
तर यो भन्दै गर्दाखेरि नि तपाईँको केही अगाडि मात्रै हामीले स्ट्याटस हेरेको थियौँ, मैले हेरेको थिएँ होइन, त्यहाँनिर सुभाष नेम्बाङलाई धेरै प्रशंसा गरेर सुभाष नेम्बाङको छोराको, सुभाष नेम्बाङ होइन, सुभाष नेम्बाङको छोराको जो सुहाङ नेम्बाङको प्रशंसा गरेर त्यहाँनिर कतिपय व्यक्तिहरूले भन्नुभएको छ एमालेको झोले, सुभाष नेम्बाङको छोराको सुहाङ नेम्बाङको अन्धभक्त भन्नुभएको छ।
हजुर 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 हजुर,
तपाईँले त्यस्तै त्यस्तै तरिकाले तपाईँले स्ट्याटस लेख्नुभएको रहेछ। सायद त्यो त्यसमा आएको कमेन्टले गर्दाखेरि तपाईँ कति व्यक्तिले भन्नुभएको छ यति बेला ऊ कोमामा गइसक्यो होला पनि भनिराख्नु भएको छ। त्यो त्यति साह्रो अन्धभक्त भएर अहिले एमाले भन्यो भनेदेखि हरेक कार्यक्रम हरेक ठाउँमा हरेक व्यक्तिहरू गाली मात्रै गर्न आइरहेका छन्, गाली मात्रै गर्नुहुन्छ, किन हो कसरी हो त्यो थाहा छैन। तर त्यही पार्टीमा पनि एमाले मात्रै होइन, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, त्यसमा पनि धेरै व्यक्तिहरू छन्। उदाहरणको कारणले हामीले हेर्न सकिन्छ होइन, हेर्न सकिन्छ।
एकदम सही कुरा सर।
तर तपाईँले त्यो स्ट्याटस लेखिसकेपछि गाली कस्तो आएको छ यहाँले हेर्नुभयो होला नि।
सर म त्यसलाई एकदम गालीभन्दा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि उहाँहरूको जति विवेक छ, उहाँहरूको जति आफ्नो कार्य क्षमता छ त्यति नै उहाँले मलाई भन्ने हो।
तर मलाई पहिले के लाग्थ्यो भन्दाखेरि जब तपाईँको इलाम क्षेत्रमा चुनाव भयो त्यतिखेर मलाई लाग्थ्यो कि त यो त हाम्रो स्वर्गीय सुभाष नेमाङज्यूको विरासतमा आएको एउटा छोरालाई दिएर त्यहाँ चाहिँ उठेर निर्वाचित भएको माननीय जस्तो लाग्थ्यो मलाई। त्यसपछि चाहिँ मैले उहाँको बारेमा थोरै अहिलेसम्म एक वर्षको दौरानमा चाहिँ उहाँको बारेमा थोरै अध्ययन गर्ने मौका पाएँ मैले।
हजुर।
त्यस दौरान चाहिँ मैले के पाएँ भन्दाखेरि उहाँ चाहिँ साँच्चै बाबुबाट पाएको विरासत देखिएन के, उहाँमा एउटा क्षमता भएको र एउटा कुशल माननीयमा हुनुपर्ने गुण चाहिँ मैले स्पष्ट रूपमा देखेँ क्या। किन भन्दा सबैभन्दा राम्रो पक्ष मलाई उहाँको के लाग्यो भन्दाखेरि उहाँ कसैलाई पनि विरोध गर्नुहुन्न, कुनै पार्टीलाई पनि आरोप प्रत्यारोप केही लाउनुहुन्न र आफ्नो काम लगातार गरिराख्नुहुन्छ। जस्तै उहाँ माननीय हुन्छ नि त, उहाँको नीति नियम बनाउने हो, बजेटहरू पार्ने हो होइन, र आफ्नो क्षेत्रको सबै जनताहरूलाई चाहिँ समेटेर उहाँले सकेको गर्ने हो नि त। त्यो चाहिँ प्रत्यक्ष रूपमा मैले देखेँ क्या। यसो हेर्दाखेरि काठमाडौँ पनि उहाँ त्यस्तो बेला आउनुहुन्छ जुन बेला काम पर्छ होइन, संसदमा काम पर्दा आउनुहुने र अन्य टाइम चाहिँ आफ्नै क्षेत्रमा गएर इलाममा गएर चाहिँ त्यहाँको जनताहरूसँग भिजेर के समस्या छ त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने र आफ्नो संसदमा राख्ने काम गरेको मैले प्रष्ट रूपमा देखेँ क्या।
ए भनेपछि तपाईँ सुवाङ नेमाको पिए हुनुहुन्छ?
हजुरलाई धन्यवाद, हजुरले जे पनि भन्नु पाउनुभयो। तर मैले
होइन होइन, तपाईँको बोली अनुसार तपाईँको अहिले यहाँनिर भनिराख्नु भएको छ वक्तव्य अनुसार त्यो लागिराखेको छ सुवाङ नेमाङको छोरा।
सर यस्तो हो, हजुरलाई होइन सरलाई मैले होइन सर यस्तो हो
सुवाङ नेमाङ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने सबै तपाईँलाई डिटेल रहेछ।
सर, यस्तो क्या, यस्तो नि त हामीले त अब सब उसको मात्र होइन सर,
के होइन कि मैले यहाँ राखेँ एमाले समर्थन भएको कारणले गर्दाखेरि केही कुरा थाहा हुन्छ नि भन्न खोज्नुभएको?
सर यस्तो क्या, अहिलेको परिप्रेक्ष्यमा तपाईँलाई कसैको कोही हुनु पर्दैन, किन भन्दाखेरि सबैको विषयमा हामीले एनालाइज गर्ने हाम्रो माध्यम छ नि त। अहिले तपाईँ युट्युब च्यानल छ, विभिन्न मिडियाहरू छ, त्यहाँबाट हामीले सबैको बारेमा अध्ययन गर्न सकिन्छ के, राइट्स पनि हो।
राइट, त्यो आम जनताको ऊ पनि हो, राइट्स पनि हो त्यो पनि।
त्यसैले गर्दाखेरि मैले त उहाँको मात्र होइन अन्य विभिन्नको पनि गरिरहेको छु है सर। तर उहाँको बारेमा चाहिँ मलाई त्यो लाग्यो र उहाँ चाहिँ विशेष गरेर चाहिँ होइन आफ्नो इलाम क्षेत्रको चियालाई चाहिँ कसरी इन्डस्ट्रियलाइज गर्ने भन्ने विषयमा विभिन्न विदेश मेनहरूसँग कुराकानी गरेको देखियो र उहाँले चाहिँ अब अझै त्यहाँको फास्ट ट्र्याकहरू चाहिँ कसरी चाँडो लाने भन्ने विषयमा पनि उहाँले संसदमा राखिसक्नु भएको छ होइन। ती कुराहरूले गर्दाखेरि चाहिँ उहाँमा एउटा त्यो मैले भिजनरी व्यक्ति देखेँ क्या। उहाँ व्यक्तित्वमा हेर्ने हो भने चाहिँ उहाँ अहिलेको हर्क साम्पाङ बेस्ट हुनुहुन्छ भने उहाँ पनि गुड चाहिँ हुनुहुन्छ क्या, किनभने उहाँ युवा पनि हुनुहुन्छ होइन। त्यस्तो व्यक्ति जो राम्रो व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ तपाईँ हामीले जुनैसुकै पार्टी भए पनि साथ र समर्थन गर्नु हाम्रो नैतिक त जिम्मेवारी पनि हो नि त। अब जस्तै त एमालेमा पहिले भीम रावल पनि कति सक्षम हुनुहुन्थ्यो होइन, उहाँको विषयमा मैले कुरा राखेकै थिएँ पहिले र अहिले पनि राखिरहेको छु होइन। त्यसै गरी कङ्ग्रेसतिर पनि कति योग्यहरू हुनुहुन्छ, माओवादीतिर पनि हुनुहुन्छ।
कङ्ग्रेसतिर हेऱ्यो भने सुनिल शर्मा हेरौँ, तपाईँको चाहिँ डक्टर ऊ हेरौँ होइन, धेरै राम्रो राम्रो हुनुहुन्छ।
एकदम सही कुरो सर, एकदम त्यही त भने त राम्रो व्यक्तिहरूलाई चाहिँ राम्रै भन्नुपर्छ भन्ने मेरो पनि एउटा मान्यता हो नि। त्यो भन्दाखेरि मलाई कसैले कङ्ग्रेस भन्ने, कसैले माओवादी भन्ने, कसैले एमाले भन्ने भन्नुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यति पनि यो पनि भन्न चाहन्छु कि त अहिलेको परिप्रेक्ष्यमा हर्क साम्पाङको विकल्प छैन, त्यो पनि हो। तर अन्य पार्टीको पनि कोही व्यक्तिहरू राम्रा रूपमा आएका छन् र केही गर्छु भन्दाखेरि उहाँहरूलाई पनि नराम्रो भन्नु चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। र विशेष गरेर चाहिँ हर्क साम्पाङ ज्यूको आजसम्म मैले स्टडी गर्दाखेरि चाहिँ होइन, उहाँले कुनै पनि पार्टीको एमाले होस्, कङ्ग्रेस होस्, माओवादी कसैलाई पनि उहाँले नराम्रो भन्नुभएको छैन। उहाँलाई आरोप लागेको मात्रै उहाँले प्रतिकार गर्ने हो, तर उहाँको समर्थक जोहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिकति अलिकति केही न केही अभाव भएको म देख्दछु र उहाँहरू पनि अन्य पार्टीको समर्थक जस्तो नबनिदिनु होला। किनभने अन्य पार्टीले चाहिँ के गर्छ भन्दाखेरि मेरो पार्टीको होइन भने खोर विरोध गर्छ क्या। अब त्यस्तै नै हर्क साम्पाङज्यूको समर्थकले पनि त्यो गर्नुभयो भने त अन्य पार्टी र उहाँहरूमा के फरक रह्यो ल भन्नुहोस् त। र
ए भनेपछि तपाईँलाई गाली गर्नुभयो तपाईँको फेसबुकमा आएर, अनि त्यही भएर यहाँनिर सबक सिकाउँदै हुनुहुन्छ होइन?
होइन उहाँले मलाई होइन त्यस्तो कुरा त पटक्कै होइन, उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि हर्क साम्पाङजीको समर्थक, म पनि समर्थक हो, तपाईँहरू पनि समर्थक हो भने चाहिँ
होइन, हामी त राम्रो काम जसले गर्छ, हामी फल्नाको सपोर्टर फल्नाको पक्ष भन्दाखेरि जसले राम्रो काम गर्छ राम्रो देखाइदिने हो, जसले नराम्रो काम गर्छ त्यो निकाल्ने हो। हामी कसैको हामी पक्ष विपक्ष र कसैसँग पूर्वाग्रह हामी राख्दैनौँ हामी।
एकदम सही कुरो हो। छैन छैन छैन। तर हजुरले फेरि मैले भने आजसम्म मैले कुनै पार्टीको सदस्य पनि लिएको छैन, किन भन्दाखेरि म लिँदा पनि लिन्न, जबसम्म लिन्न तबसम्म म किराँत राई आँखा संस्थासँग जोडेको छु। म एउटा किराँत राई आँखाको बुढानीलकण्ठ नगर समितिको चाहिँ उपाध्यक्ष हुँ र म त्यो पद रहन्जेलसम्म कुनै पनि पार्टीको सदस्य लिनेवाला छैन, त्यो मेरो प्रतिबद्धता हो।
हजुर,
र अन्य अन्य पार्टीको साथीहरूले मलाई कसरी कङ्ग्रेसले भन्ला, कसरी एमाले भन्ला, कसरी माओवादी भन्ला, तपाईँहरूले भनिदिनुहुन्छ, ठिकै छ, धन्यवाद मात्र भन्छु र हाँसिदिन्छु म।
होइन हामीले भन्ने होइन।
तर यति चाहिँ तपाईँहरू हामीले के मनमा हुनुपर्छ भन्दाखेरि यदि कङ्ग्रेसले पनि होस्, एमाले होस्, हर्क साम्पाङज्यूकोले होस्, जोसुकैले होस् होइन, राम्रोलाई राम्रो भन्ने प्रविधि चाहिँ हामीमा हुनुपर्छ है। त्यो चाहिँ तपाईँको सिधा कुरा। हिजोसम्म एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर मनमोले लिएको हो कि होइन, आज सबैभन्दा त्यसमा अगाडि को हर्क साम्पाङ हो नि त।
हो,
यो कुरा हामी नकारेका छौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने एजेन्डामा 102% अथवा 100भन्दा बढी पर्सेन्ट लाग्ने को हो त अहिले? एकमात्र व्यक्ति सच्चा इमान्दार देशभक्ति व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ, त्यो सही हो नि त। तर हर्क साम्पाङज्यूसँग लाग्ने व्यक्तित्वहरूले पनि अन्य पार्टीहरूलाई चाहिँ गाली गर्नु उ गर्नु राम्रो होइन, किनभने उहाँले मनले जित्नु पर्यो।
ए भनेपछि अन्य पार्टीहरूलाई, अन्य पार्टीका व्यक्तिहरूलाई गाली गरेको तपाईँलाई टाउको दुखाइ भयो।
उहाँहरूले त्यो टाउको दुखाइ भन्दा पनि यदि उहाँले त्यसो गाली गर्नु उ गर्नुहुन्छ भने उहाँ सुन्नु न होइन सर, यस्तो भन्दा उहाँको पार्टी र अन्य पार्टीमा के फरक रह्यो त?
चित्त नबुझेपछि गाली गर्न पाएन त?
डिफ्रेन्स हुनु पर्यो नि त। हर्क साम्पाङको समर्थक भन्ने बित्तिकै के हुनुपर्छ भन्दाखेरि एउटा मनमा चाहिँ के हुनु पर्यो, खुल्ला हुनु पर्यो, एकदम सबैलाई सम्मान गर्न सक्नु पर्यो, अरूले जे भने पनि कामले जितेर देखाउनु पर्यो। त्यो चाहिँ हर्क साम्पाङज्यू अभियान हो के यथार्थमा भन्ने हो भने होइन। र आजसम्म हर्क साम्पाङज्यूले त्यही गर्दै आउनुभएको छ। यदि हर्क साम्पाङज्यूको सच्चा समर्थन हो भने तपाईँ हामीले के चाहिँ बोल्नु, जस्तै म एउटा हो नि त होइन, मैले के बुझ्छु भन्दा म कुनै पार्टीलाई पनि मैले गाली गर्नु भएन, सबै पार्टीलाई सम्मान गर्नु पर्यो र उहाँलाई कामले चाहिँ देखाउनु पर्यो हामीले भन्ने चाहिँ म ठान्दछु सर।
त्यो ठान्नुहुन्छ।
त्यसरी हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र यसो विचार अब तपाईँलाई फेरि पनि भने मैले, हर्क साम्पाङज्यू भनेको एउटा सच्चा देशभक्ति राष्ट्रसेवक हुन्। उहाँले तिन वर्ष त उहाँले काम गरेर देखाइसक्नु भयो नि त होइन, गरिराख्नु भएको छ।
काम गर्नुभएको छ, गरिराख्नु भएको छ।
आजसम्म हर्क साम्पाङज्यूको बारेमा एक शब्द नराम्रो मैले भनेको पनि छैन, किन भन्दाखेरि त्यो भन्नु पनि मेरो लागि म आफै गलत हुन्छु, साबित गर्नुभएको छ सर।
तर यति साह्रो गाली चाहिँ किन खानुभयो त?
यस्तो क्या, अब उहाँ कसैलाई मन दुख्ला होइन, यसो पनि हो सर।
हर्क साम्पाङको समर्थनबाट तपाईँले यति साह्रो गाली खानुभयो।
उहाँको बारेमा म पोजिटिभ कुरा गर्दाखेरि अरू एक कोही अन्य पार्टीको पोजिटिभ कुरा गर्दाखेरि उहाँहरूलाई त्यो दुख्नु चाहिँ नहुने हो होइन, सहीलाई त सही भन्नु पऱ्यो नि त। ल म फेरि सुवाङजीकै बारेमा म आएँ ब्याक टु होइन, उहाँलाई पनि मैले यसो स्टडी गर्दा चाहिँ लगभग उहाँले पनि आफ्नो जुन समय छ नि त्यो समय चाहिँ लगभग जनतासँगै बिताएको मैले देखेँ पाएँ क्या। उहाँ जनतासँग एट्याचमेन्ट जाने, कुरा गर्ने होइन, आफ्नो कुराहरू पनि स्पष्ट राख्ने होइन, साथमा काम पनि गर्ने। आफ्नो माननीय काम के हो त? मानवीय काम बजेट हाल्ने, त्यो ठाउँको विकास गर्ने, स्थानीयलाई समेट्ने र त्यहाँको टुरिज्म विकास गर्ने, त्यसमा त उहाँ लागिराख्नु भएको छ त। हाउसमा आएर उहाँले आफ्नो क्षेत्रको बारेमा कुरा राख्नु भएको छ। यदि यो कुरा भन्दाखेरि उहाँहरू कसैलाई दुख्छ भने त उहाँहरूले पनि त एकचोटि आफूलाई ऐना त हेर्नु पऱ्यो नि सर, हेर्नु परेन र? लु हो कि भन्नुहोस् त लु। यदि ठिक छ उहाँको नेतृत्वहरू कोही खराब होलान्, त्यसको आधारमा उहाँलाई जजमेन्ट गर्नु त गलत भएन र? तपाईँ आफै विचार गर्नुहोस् त। उहाँकै बुवाको बारेमा मैले कति क्रिटिसाइज गरेको छु पनि, कति बोलेको छु मैले होइन, छ त मलाई छ त पहिचानको विषयमा उहाँ चुक्ने भएको भनिरहेको छु त मैले। तर उहाँ सुभाषजीले, हाम्रो सुवाङजीले त मौका पाउनु भएको छैन नि त। यदि उहाँले मौका पाएर त्यसमा चुक्नुभयो भने त फेरि उहाँको विषयमा त अवश्य हामी बोलिन्छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने सुहाङ हाम्रो जुन इलाम क्षेत्रको हुनुहुन्छ उहाँ पनि एउटा गुड मान्छे चाहिँ हो, असल मान्छे हो र उहाँको जेसुकै राम्रो व्यक्ति हो, एकदम व्यक्ति राम्रो हो।
पार्टी जेसुकै होस् तर व्यक्तिमा राम्रो हुनुहुन्छ भने
र उहाँको जुन प्रस्तुत हुने तरिका शैली छ होइन, त्यो चाहिँ एउटा माननीयमा हुनुपर्ने एउटा लेभल हो क्या, एउटा हैसियत हो, एउटा तपाईँको औकात चाहिँ त्यतिको हुनुपर्छ भन्ने मेरो एउटा मान्यता हो सर।
पार्टीभन्दा माथि राखेर आफ्नो देश र जनताको लागि गर्नु पर्यो भन्ने यहाँको भनाइ।
उहाँले त्यो गर्नु भनेको त समस्त नेपालीहरूको पनि शिर ठाडो हुनु होइन। तपाईँ यसो विचार गर्नुहोस् त, सुवाङ नेवाङ र अन्य माननीयज्यूहरूलाई यसो दाँचेर हेर्नुहोस् न, उहाँको व्यक्तित्व कस्तो झल्किन्छ त, बोल्दाखेरि कसरी बोल्नुहुन्छ होइन, हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ, त्यो त एउटा मान्छेको स्तर पनि त हुन्छ नि। एउटा माननीय भन्ने बित्तिकै आफू एउटा ठाउँमा हुनु पऱ्यो नि त। कि माननीय भन्ने बित्तिकै उहाँ गाडी चढ्ने, हाइफाई गर्ने, हिँड्ने टाइपको मात्र होइन क्या। उहाँ जनतासँग भिजेर काम गर्ने मैले भने त, जति पनि तपाईँको अहिले तपाईँको इलाममा इन्डस्ट्री फ्याक्ट्री खोल्न आउने मान्छेहरूलाई त उहाँले त एकमुष्ट गरिराख्नु भएको छ नि त। त्यो टीलाई त तपाईँको त्यहाँको चिया बगानलाई त इन्टरनेसनल वाइजमा लानु खोजिराख्नु भएको छ नि त, उहाँले दिनरात गरिराख्नु भएको छ त उहाँले। त्यो पनि त पोजिटिभ कुरा हो नि। पुलहरू निर्माणमा गरिराख्नु भएको छ। अब एक वर्षमा के गरौँ भनेर साथीभाइहरूले मलाई सोध्नु पनि हुन्छ। उहाँले आफ्नो क्षेत्रमा कति बजेट पारेर उहाँलाई हेर्न म रेट बुकमा हेर्न भन्न चाहन्छु क्या, उहाँले कति पार्दै हुन्छ, कति बजेट गर्दै हुन्छ त उहाँले सक्दो गरिराख्नु भएको छ आफ्नो क्षेत्रको लागि चाहिँ।
भनेपछि अब बजेटको कुरा गर्नुभयो, अब सङ्घीय सांसदको त बजेट हाल्ने त होइन नि त, उहाँहरूको काम त नीति निर्माण गर्ने काम मात्रै हो नि त, होइन र?
एकदम सही कुरो हो सर,
त्यो भनेको त स्थानीय सरकारले, प्रदेश सरकारले हो नि त त्यो काम गर्ने भयो त। यहाँ त उल्टो उल्टो काम भएको त यहाँ देख्नुभएको छ नि यहाँले।
त्यो त एकदम सही कुरो हो। तर
अब नीति निर्माण गर्ने व्यक्तिले बजेट माग्दै हिँड्ने, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै हिँड्ने, अनि त्यस्तो फेरि हामी त जनताले फेरि तपाईँ जस्तो व्यक्तिले सुवाङ नेमाङले कति बजेट हालिदियो, रेडुमा कति पारिदिएको छ, उसले कति विकास गरेको छ हेर्नुहोस् भन्न सुहाउँछ तपाईँ जस्तो व्यक्तिले, तपाईँ सचेत व्यक्ति त्यो भन्न मिल्छ?
सर यस्तो क्या, सर यस्तो नि त, यस्तो पो त तपाईँले यसरी बुझ्नु पऱ्यो। त्यो चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि त्यहाँको माननीय भइसकेपछि नेपालको राजनीतिक माहौल यस्तो छ क्या सर, जसको सरकारको व्यक्तित्वहरू हुनुहुन्छ नि, जस्तै एमालेको सरकार भयो भने एमालेको अलिकति कता कता लचकता भइ नै हाल्छ क्या, त्यहाँ गएर उसको कुरा बिग्रि नै हाल्छ। कङ्ग्रेसको भयो भने उसको पार्टीको गयो भने कुरा बिग्रि नै हाल्छ, माओवादी भयो भने बिग्रि नै हाल्छ। त्यो आधारमा चाहिँ उहाँले पनि यसो भन्ने गर्ने आफ्नो कुराहरू पहुँचेर राख्ने चाहिँ हुन्छ क्या सर जहाँ पनि। त्यो चाहिँ नर्मली कुरा हो सर। तपाईँ जस्तै उदाहरणको लागि कोही माओवादी छ भने, माओवादीको सरकार छ भने, माओवादीको माननीय छ भने उहाँको पहुँच त्यहाँ पुग्छ र उहाँले भनेको कुरा मानिन्छ क्या। त्यो चाहिँ
ए त्यही भएर तपाईँ पनि अब मेरो पनि अलिकति पोच अलिकति बोली बिक्छ कि भनेर अहिले सुवास नेमाङ एमालेलाई सपोर्ट गरेर बोलिराख्नु भएको कुरा बेच्नको लागिलाई सुवाङ नेमाङको।
सुभाष सर यस्तो होइन सर, यस्तो हो, मैले चाहिँ उहाँको पार्टीलाई भन्दा पनि उहाँको व्यक्तित्वलाई सम्मान गरेको हो, उहाँको कामको सम्मान गरेको हो।
व्यक्तिलाई गर्नु भनेको त पार्टीलाई हो नि त, उहाँ त एमाले पार्टीबाट नेतृत्व गर्नुहुन्छ,
एकदम सर, कुनै न कुनै पार्टी नभइकन त चुनाव पनि त लडिँदैन नि। अब हर्क साम्पाङज्यू पनि त बिस्तारै एक्लै त्यसरी बस्नु सक्नुहुन्छ त, कुनै न कुनै पार्टी खोलेर अवश्य आउनुहुन्छ, त्यसैले त्यसलाई उहाँलाई पनि समर्थन छ।
पार्टी खोल्न तयार गर्दै हुनुहुन्छ उहाँले पनि।
तर भन्नु खोजेको
होइन, समर्थन तपाईँले कसलाई गर्नुहुन्छ त? एमालेलाई गर्नुहुन्छ कि हर्क साम्पाङलाई गर्नुहुन्छ कि सुवाङ नेमालाई गर्नुहुन्छ? ल भन्नुहोस् त।
काम
सुवाङ नेमालाई समर्थन गर्यो भनेदेखि कहाँ जान्छ? एमालेको पल्टमा जान्छ। अब हर्क साम्पाङको व्यक्तिलाई समर्थन गर्यो भने हर्क साम्पाङको पल्टमा जान्छ। समर्थन चाहिँ कसलाई गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न त।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ। अहिलेको परिप्रेक्ष्यमा तपाईँ हेर्ने हो भने चाहिँ कामको आधारमा हेर्ने भने चाहिँ हर्क साम्पाङ नै बेस्ट हो होइन। तर होइन, मैले भने त उहाँ गुड हुनुहुन्छ, तर उहाँको पनि काम राम्रो छ र उहाँलाई पनि हामीले साथ र समर्थन चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यता पनि बेस्ट भन्नुहुन्छ, उता पनि बेस्ट भन्नुहुन्छ तपाईँले,
जो जो राम्रो काम गर्छ नि उहाँहरूलाई पनि हामीले त्यसरी गर्नु चाहिँ मेरो धारणा।
तर एउटा थाप्लोमा दुईवटा नाम त हाल्न सकिएन नि त।
कसरी हालेको सर? मैले हालेको छैन नि, मैले के
यता पनि राम्रो भन्नुहुन्छ, उता पनि राम्रो भन्नुहुन्छ,
होइन। हर्क साम्पाङको जुन मेथड छ अहिलेको नेपालको कन्टेस्टमा
कि धेरै गाली खाएँ अझै गाली नखाउँ भनेर तपाईँले दुईतर्फी कुरो गर्नुभएको, यो पनि राम्रो हुन्छ त्यो पनि राम्रो हुन्छ।
सर मलाई गाली गर्नु, सर मलाई गाली, सर मलाई सुन्नु न, गाली गर्नु चाहिँ मलाई गर्नुहोस् केही छैन, त्यो गाली र तालीले नै मान्छे अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
ए भनेपछि अगाडि बढ्नको लागिलाई तपाईँले गाली खाने काम गर्नुभएको।
होइन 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 होइन, त्यहाँबाट प्रेरणा पाइन्छ नि त, हौसला पाइन्छ नि त, कुरा त्यसो हो क्या सर। तर मेरो
ए भनेपछि त्यही प्रेरणा पाइन्छ, हौसला पाइन्छ भनेर तपाईँले त्यो स्ट्याटस हाल्नुभएको होइन। अब एमालेको लागि चाहिँ अलिकति एमालेको व्यक्तिलाई समर्थन गरेर हाल्यो भनेदेखि गाली खाइन्छ र हौसला पाइन्छ, प्रेरणा पाइन्छ र चर्चित हुन्छ भनेर तपाईँले त्यो स्ट्याटस हाल्नुभएको उसो भएदेखि।
ए सर चर्चित हुनुको लागि त विभिन्न मेथडहरू छन्, तर मेरो चाहिँ यति हो कि गर्नेलाई गर्ने भन्नुपर्छ भन्ने मान्यता मात्र हो क्या। तर सर तपाईँ आफैलाई म सोध्छु नि त, लु तपाईँको दुईजना राम्रो राम्रो व्यक्ति छ, विभिन्न पार्टीबाट त आउनु उसको अधिकार हो कि होइन?
हो,
अनि त्यो उनीहरूलाई सब उनीहरूलाई राम्रो छ भन्न नपाउने?
पाइन्छ त, पाइन्छ।
तपाईँ भीमराव छ नि, भीम सुन्नु न, तपाईँलाई मैले लु तिनजना दिएँ क्या, लु तपाईँ तिनजना नामहरू तपाईँलाई म दिन्छु, कुनै एमालेको राम्रो होला, कुनै माओवादीको, कुनै तपाईँको अन्य पार्टीको होला।
ल ल एउटा कुरो ल मैले
अब तिनजना राम्रो छ भने तिनजना गुणगान गर्न नपाउने हामीले? राम्रो त राम्रो भन्नु पऱ्यो नि त, त्यो त व्यक्तिगत सबैको धारणा हुन्छ नि त। त्यसले गर्दाखेरि जो व्यक्ति राम्रो छ उसलाई राम्रो भन्नै पर्छ क्या तपाईँ हामीले। अब फेरि तपाईँ यता जाने उता जाने त्यस्तो कुरा भएन नि त।
ए भने होइन भनेपछि राम्रो जति सबैलाई राम्रो भन्ने, अनि भोट दिने बेला चाहिँ कसलाई दिने त? एकजनालाई त जिताउनु पर्यो, तिनटैलाई भोट दिने त?
अब मैले सरलाई फेरि कुरा बुझिदिएँ, मेरो क्षेत्रमा त्यो तिनजनै मान्छे उठ्छ त, त्यो मेरो क्षेत्रमा त्यो तिनजना राम्रो मान्छे उठ्छ त।
तिनटैलाई जिताउन सकिन्छ त? सकिँदैन नि त। होइन होइन, उठ्न सक्छ नि त, तपाईँको क्षेत्रमा पनि धेरैजना राम्रो होलान्।
ल सुन्नु नि त, लु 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 ल ल ल
ल ल माओवादी, एमाले, काङ्ग्रेसबाट र हर्क साम्पाङको पार्टीबाट ल चाडाबाट राम्रो राम्रो व्यक्ति आउनुभयो अरे, अनि सबैलाई राम्रो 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 मात्रै भन्दै बस्ने।
ल ल सुन्नुहोस्, ल ओके सुन्नुहोस्, त्यस सुन्नुहोस् सर, हजुरलाई मैले भने हर्क साम्पाङ मेरो क्षेत्रबाट उठ्यो भने सुभाषजी, सुभाष हाम्रो स्वाङ, सुन्नु न,
ल सुवाङ र एउटा कुरो, सुवाङ नेमाङ र हर्क साम्पाङ ल तपाईँको क्षेत्रबाट उठ्नु, एउटा इक्जाम्पलकै उठ्नुभयो भने भोट चाहिँ कसलाई दिनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् ल।
तपाईँ पत्रकारज्यूले मेरो एन्सरै राम्रोसँग कभर गर्नुहुन्न रहेछ। बेस्ट भनेको हर्क साम्पाङ हो नि त, हर्क साम्पाङलाई दिन्छु स्वतः रूपमा, सुवाङ त बेटर हो नि त। तर पछिल्लो अरू कम्पेरिजन गर्दाखेरि अरूभन्दा त बेटर सुवाङ छ नि त। त्यो हर्क साम्पाङ नउठेर अरू कम्पेरिटिभ अरू आयो भने सुवाङलाई दिन्छु। फेरि तपाईँलाई भनिसकेँ त मैले, हर्क साम्पाङज्यू मेरो बुढानीलकण्ठ क्षेत्र नम्बर उठ्नुभयो भने भोट म उहाँलाई दिन्छु स्वतः रूपमा, उहाँ बेस्ट मान्छे हो होइन। तर उहाँ नउठेर अरू विकल्पमा आयो भने सुवाङ उठ्यो भने सुवाङलाई दिन्छु, उहाँभन्दा अरू कमजोरी हुन्छ नि त। त्यो भन्नु खोजेको मैले, त्यसरी बुझिदिनु पर्यो तपाईँ हामीले क्या। तर त्यसरी बुझिदिनु पऱ्यो। र हाम्रो एउटा चाहिँ के प्रविधि छ भन्दाखेरि यहाँ नेपालमा नि एउटा कसैको कुनै व्यक्तिको राम्रो व्यक्तिलाई राम्रो भन्दै भने अर्को पार्टीले नाक दुखाउने, यो चाहिँ सरासर गलत प्रविधि हो। यसो नगर्नु, यसरी भएर हाम्रो देश अगाडि बढ्न सकेको हो नि त होइन र। राम्रो व्यक्तिहरूलाई हामीले सरसम्मान गर्ने, साथ सहयोग गर्ने होइन। राम्रो व्यक्तिहरू नराम्रो पार्टीमा पनि हुनसक्छ क्या, बुझ्नु भएन
अहिलेकै कुरो गरौँ। अहिले तपाईँ नै अब सुवास नेमाङलाई तपाईँले राम्रो भन्नुभयो, सुवास नेमाङ राम्रो होइन भनेर उहाँलाई भनिराखेका छन्, तपाईँलाई पनि टाउको दुखाइ भयो।
होइन। सर यस्तो यस्तो नि त, मैले सुभाषजी चाहिँ स्वर्गीय भएर गइसक्नु भयो होइन, उहाँ सुवाङ नेमाङ होइन, तर उहाँ मैले भनिसकेँ त उहाँलाई चाहिँ टिकट बाउको विरासतमा दिएको जस्तो मलाई लाग्थ्यो क्या पहिले।
अरे सुवास नेमाङ, सुवाङ नेमाङ
यसो हेरेँ मैले, यो केटो यो फुच्चे बाउको नाममा चाहिँ जिताएर खत्तम गर भन्थे, तर एक वर्षको उहाँको मैले यसो हेर्दाखेरि चाहिँ उहाँ त बाउभन्दा पनि अब्बल देखेँ क्या मैले। उहाँको प्रस्तुति कलाहरू, काम गर्ने तरिकाहरू, मान्छेलाई रुझाउने तरिकाहरू, आफ्नो क्षेत्रमा गएर उहाँले जुन काम गर्दै हुन्छ नि त्यो बेस्ट छ। उहाँको त बिगिनिङ हो नि त होइन र। बिगिनिङ उहाँको यस्तो छ भनेदेखि उहाँलाई जज गर्ने समय अझै भइसकेको छैन, अझै टाइम लाग्छ। तर यतिखेरै उहाँलाई हामीले निराशित पार्नु त हाम्रो पनि त एउटा नागरिकको कर्तव्य त हो त होइन नि त। राम्रो राम्रो भन्न नपाउनु, त्यति मात्र मेरो भनाइ हो,
त्यति मात्रै उसो भए।
त्यति मात्र हो सर। मलाई पार्टीसँग, कुनै पार्टीसँग मलाई सरकार छैन, जुनै पार्टीको पनि राम्रो व्यक्तिलाई म राम्रो एक भन्छु, दुई भन्छु, तिन भन्छु, त्यसैलाई सिक्नु पर्यो, छुटाउन सक्नु पर्यो।
अब राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सिक्नु पर्यो, त्यो जान्नु पर्यो, छुट्याउनु सक्नु पर्यो।
अब कम्पेरिटिभली कसलाई कसलाई भन्नुहुन्छ भने त मैले भने त अहिलेको परिप्रेक्ष्यमा हर्क साम्पाङ बेस्ट हो। ऊ उभिएको बेलामा अरू जोसुकै आए पनि म भोट दिन्न, सिधै कुरो। तर ऊ चाहिँ हुनु पऱ्यो क्या त्यहाँ ठाउँमा, त्यो चिज चाहिँ हो। तर ऊ हटेर फेरि ऊभन्दा अरू राम्रो आयो भने उसलाई दिन्छु म, त्यो चाहिँ मेरो अधिकार पनि हो, मेरो नैतिकता पनि हो क्या सर।
हो। अब यो भनिसकेपछि अब अहिले पछिल्लो समय हामी अन्त्यमा छौँ। हर्क साम्पाङको श्रमदानलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अहिले यहाँ नेपालमा धरानमा मात्रै नभएर काठमाडौँ, झापा विभिन्न ठाउँमा अहिले श्रमदान भइराखेको छ। यहाँले भने जस्तै त्यहाँ पार्टी होइन, सबै पार्टीका व्यक्तिहरू, राम्रा व्यक्तिहरू श्रम गर्नुपर्छ, श्रमले देश बनिन्छ भन्ने व्यक्ति र काङ्ग्रेस, एमाले, माओवादीको पार्टीहरू पनि, व्यक्तिहरू पनि, त्यति मात्रै नभएर जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू पनि हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउनु भएको छ। उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामीले कुनै पार्टी होइन, म फल्ना पार्टी, म ढिस्का पार्टीको हो, म यस्तोबाट नेतृत्व गर्छु, तर श्रम गर्नुपर्छ, राम्रो कामलाई सबैले साथ सपोर्ट दिनुपर्छ भनेर आइराख्नु भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँलाई?
सरलाई फेरि पनि प्रश्नको लागि धन्यवाद। हर्क साम्पाङज्यूले जुन चाहिँ एउटा आगो बाल्नु भएको छ, त्यो आगो नेपालमा लगभग धेरै ठाउँतिर पुगिसकेको छ अहिले। सुरुमा चाहिँ अब सबै पार्टीहरूले नै विशेष गरेर चाहिँ ए यो मुलाले के गरेको यस्तो उस्तो ढुङ्गे मेयर दुनियाँ होइन, कट्टु चप्पल लाएर काम साम छैन दुनियाँ उहाँलाई गाली गरे।
हजुर हजुर
तर उहाँले लाएको एउटा झिल्को अहिले नेपाल अधिराज्यभरि फैलिरहेछ।
पहिला
इभन काठमाडौँ जस्तो तपाईँको महानगरमा समेत के छ, साथीभाइहरू सयौँ साथीभाइहरू होइन, हजारौँ साथीभाइहरू चाहिँ श्रमदानमा जुटिरहेका छन् होइन।
जुटिराख्नु भएको छ काठमाडौँ जस्तो ठाउँमा
काठमाडौँ जस्तो ठाउँमा पनि जहाँ चाहिँ तपाईँको के हुन्छ, एक दिन काम गरेन भने खाना पनि समस्या हुन्छ, यो ठाउँमा समेत साथीभाइहरूले के गरिरहेछ, आगो बालिरहेछन् भनेपछि नेपालभरि आगो बलिरहेछ।
समस्या हुन्छ, बालिराख्नु भएको छ।
त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन यो एउटा वे छ, स्टाइल छ, यो स्टाइलले चाहिँ देश एकदम ऱ्यापिडली विकास पनि हुन्छ तपाईँको।
हजुर
किन भन्दाखेरि नेपाल आर्थिक रूपमा हेर्ने हो भने धेरै गरिब राष्ट्र हो, तर प्राकृतिक रूपमा हेर्ने भने नेपाल सबैभन्दा धनी राष्ट्र पनि हो फेरि।
गरिब राष्ट्र हो।
किन भन्दा हामी चाहिँ वन जङ्गल छ, हावापानी छ, ढुङ्गा छ, नाला छ, खोला छ होइन, हावापानी सबै राम्रो छ नि त, हामीसँग स्रोत टन्न छ नि त।
हजुर हजुर
त्यसैले हर्क साम्पाङज्यूको जुन म्याथड छ त्यो म्याथडले काम गर्यो भने भ्रष्टाचार पनि रोकिन्छ र सम्पूर्ण पैसाहरू चाहिँ के हुन्छ, विकासमा खर्च हुन्छ।
खर्च हुन्छ।
त्यसले गर्दाखेरि 10 वर्षमा त्यो कायापलटै हुन्छ। त्यसैले त तपाईँको जति पनि तपाईँको पार्टीहरूमा लागेका साथीभाइहरू छ नि, सबै छाडेर के हर्क साम्पाङ पछि लागेको हो नि त। हिजोसम्म हर्क साम्पाङसँग जति पनि काम गर्ने व्यक्तिहरू थिए नि, त्यो सबै पार्टीहरू कोही एमाले थिए, कोही कङ्ग्रेस थिए, कोही माओवादी थिए, कोही राप्रपा थिए होइन, कोही स्वतन्त्र थिए भनौँ न।
हजुर माओवादी
तर आज के छ त, हर्क साम्पाङज्यूको युनिटमा आउनुभएको छ। त्यो के कारणले भन्दाखेरि उहाँको काम गर्ने तरिका र इमान्दारिताले गर्दाखेरि हो।
आउनुभएको छ।
त्यसैले गर्दाखेरि यो जुन म्याथड छ, जुन श्रम उहाँले एउटा नेपालमा अगाडि बढाउनु भएको छ, त्यसलाई समस्त नेपालीहरूले मन पराएका छन् र मलाई लाग्छ यो विश्वले नै हेरेको जस्तो लाग्छ उहाँलाई।
हजुर
र हजुरको कुरासँगै मैले जोड्न एउटा कुरा जोड्न चाहन्छु, यही उहाँको श्रम गरेको तरिका देखेर, उहाँले जुन योगदान पुऱ्याएको देखेर धरानमा पनि मलाई लाग्छ उहाँको आमालाई चाहिँ होइन यस्तो छोरा जन्माउनु भएको भन्ने एउटा भएकोमा होइन उहाँलाई चाहिँ आमालाई चाहिँ एउटा त्यहाँका एउटा सङ्घ संस्थाले भनौँ न उहाँले सम्मान पनि गर्दै हुन्छ भन्ने मैले न्युज पनि पाएको छु।
हर्क छ।
त बडा खुसी लागेको छ मलाई।
हजुर
किन भन्दाखेरि त्यसरी उहाँलाई एउटा सम्मान गर्दाखेरि प्रेरणा मिल्छ नि त, प्रेरणा मिल्छ भविष्यमा गएर चाहिँ हर्क साम्पाङ जस्तो अरू अरू लाखौँ सयौँ मान्छे, ए लाखौँ नभनौँ होइन, जस मान्छेहरू उत्पादन हुन्छ, राम्रो व्यक्तिहरू आउँछ भन्ने एउटा इन्करेजमेन्ट हुन्छ भन्ने पनि लागेको छ।
हुनुपर्छ।
त्यो एकदम राम्रो तरिका पनि हो र हर्क साम्पाङज्यू जस्तो मान्छेलाई सम्मान गर्नु पनि पर्छ। फेरि अझ कम किन गर्नुपर्छ भन्दाखेरि हर्क साम्पाङज्यूले जुन अहिले 18-18 घन्टा चाहिँ तपाईँको काम खटिराख्नु भएको छ नि, उहाँ जस्तो मान्छेलाई सम्मान नगरेर कस्तोलाई गर्ने त फेरि, त्यो पनि त भयो नि होइन।
हजुर भयो। हजुर
त्यसै राज्य स्तरबाटै उहाँ जस्तोलाई चाहिँ के भन्नु सम्मान गर्नु पर्यो। अझै म त भन्छु एमाले पनि एमालेको होइन कार्यक्रममा लिएर सम्मान गर्नु पर्यो, माओवादीले पनि गर्नु पर्यो, कङ्ग्रेसले पनि गर्नु पर्यो, अनि पो यो माओवादी कङ्ग्रेस एमालेहरूको लेभल बढ्छ त होइन।
पर्यो पर्यो।
त्यो चाहिँ उहाँहरू नगर्ने काम गर्ने मान्छेलाई चाहिँ झन् घृणा गर्ने गर्दाखेरि के हुन्छ, स्वतः रूपमा एमाले कङ्ग्रेस माओवादीहरू आफै पत्ता साफ भएर जान्छन्।
दबाउने मात्रै।
किनभने सहीलाई सही र राम्रो काम गर्ने मान्छेलाई उहाँले के गरिदिनु पर्यो, फ्रन्टमा लिएर सम्मान गरिदिनु पर्यो क्या, अनि चाहिँ उहाँको अस्तित्व बढ्छ, हाइट बढ्छ, लेभल बढ्छ। त्यसो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ सर।
तर मैले यहाँले भनिहाल्नुभयो सबै पार्टीले सम्मान गर्नु पर्यो र यहाँनिर धेरै यहाँले पनि भन्नुभयो, अन्य व्यक्तिहरूले पनि धेरै भन्नुभएको छ, पार्टीकै पनि राम्रो व्यक्तिहरूले त्यही भनिराख्नु भएको छ र बुद्धिजीवी धेरै राजनीतिक विश्लेषकहरूले पनि भन्नुभएको छ, जसले राम्रो काम गर्छ उसलाई सम्मान गर्नुपर्छ, उसलाई प्रोत्साहन गर्नुपर्छ। अहिलेका पार्टीहरूले, अहिलेको नेतृत्वमा बस्ने व्यक्तिहरूले गर्नु पर्थ्यो, तर त्यसको विपरीत के गर्नुहुन्छ, उसले गरेको कामलाई कसरी पछार्ने, उसले गरेको कामलाई विरोध मात्रै गर्ने र उसलाई निराशा मात्रै बनाउने भन्ने कुरोहरू धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ।
हो हो हो, एकदम सही कुरा गर्नु सर। त सर, तर हर्क साम्पाङज्यू र अन्य जनप्रतिनिधिमा चाहिँ के चाहिँ फरक रहेछ भन्दाखेरि हर्क साम्पाङ पक्कै प्रकृतिले नै बनेको मान्छे रहेछ क्या। यो हावा माटो ढुङ्गा होइन वन जङ्गलले बनेको मान्छे जस्तो लाग्यो मलाई। किन भन्दाखेरि उहाँ त्यही चिजसँग खटिराख्दा पनि उहाँ बिरामी पनि हुनुहुन्न है, एक दिन बिरामी थलो पनि पर्नुहुन्न होइन।
पर्नुहुन्न,
फेरि जति अरूले उहाँलाई खुट्टा ताने पनि, जति उहाँलाई अड्केला लाए पनि, छिर्के हाने पनि के हुन्छ, त्यसलाई पार गरेर जानुहुन्छ, झन् अगाडि बढ्नुहुन्छ।
झन् अगाडि बढाइ बढाइ गर्नुभयो।
तपाईँ नमुना प्रष्ट रूपमा देख्यौँ हामीले।
अँ
तपाईँको अब तपाईँको बेसार फ्याक्ट्री हेर्नुहोस् होइन, कति डिमान्ड छ अहिले, संसारले चिन्छ।
अँ अँ चिन्छ।
साबुन फ्याक्ट्री खोल्नु लागिसक्नु भइसक्यो,
8-8 महिना मुद्दा लाग्यो, त्यो जित्नुभयो।
मुद्दा लाग्यो, खोल्दै हुन्छ।
अहिले अर्को फ्याक्ट्री पनि खोल्दै हुनुहुन्छ फेरि, प्लास्टिक फ्याक्ट्री, प्लास्टिक रिसाइकल गरेर अहिले प्लास्टिक फ्याक्ट्री खोल्दै हुनुहुन्छ।
त्यति मात्र तपाईँ हजुरलाई मैले त्यही भन्नु लागेको थिएँ, जति पनि हाम्रो बोतलहरू छ, फ्लामहरू, प्लास्टिकहरू छ नि, त्यो त्यस्तोलाई चाहिँ के गर्ने, तपाईँ त्यस्तोलाई चाहिँ तपाईँको एउटा फ्याक्ट्रीमा लाएर रूपान्तरण गरेर विभिन्न मेटेरियल बनाउने यसरी लाग्नु भएको छ।
अँ अँ
उहाँ चाहिँ अत्यन्त जब्बर क्या, कसैलाई नटेर्ने।
अँ
त्यो किन उहाँमा त्यो क्षमता छ भन्दाखेरि उहाँमा इमान्दारिता छ, केही तपाईँको केही लोभ लालच छैन, त्यसैले पनि उहाँले सक्नुभएको जस्तो मलाई लाग्छ।
हजुर।
अन्यहरूमा चाहिँ किन आँट आउँदैन भन्दाखेरि भ्रष्टाचार गरेको हुन्छ, लुटेको हुन्छ, खाएको हुन्छ, अनि उनीहरू डराएर त्यो काम गर्न सक्दैन।
सक्दैन।
तर उहाँमा चाहिँ पक्का निडर देख्यो क्या, पक्का एउटा सुम्निमाले जन्माएकै छोरो रहेछ भन्ने जस्तो मलाई लाग्यो क्या। त्यसैले उहाँको आमा सम्मान पनि गर्दै हुनुहुन्छ, त्यसमा म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु होइन।
अँ
र उहाँ चाहिँ त्यो परिपाटीको देखियो। त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई जति छिर्के हान्छ नि, झन् पो साथीले के गर्छ, हिजो अब अहिले तपाईँको रिसेन्टली मैले एउटा न्युज हेरेको थिएँ, उहाँले यस्तो खालको चाहिँ एउटा वृद्धहरूको लागि पार्क बनाउँदै हुनुहुन्छ होइन।
हजुर।
त्यो उहाँको भिजन देखेर म अचम्म लाग्यो क्या। यो चाहिँ लगभग तपाईँको अझै विश्वमा टप 3 जस्तै क्यानाडा भयो होइन, युएसए भयो, यस्तो देशहरूले चाहिँ एउटा गर्छ नि, त्यस्तै भिजन क्या उहाँको।
अँ
एउटा यस्तो पार्क बनाउने, त्यो पार्कमा चाहिँ मात्र सबै कुरा फेसिलिटी राखिदिने बुढा वृद्धहरूको लागि, तपाईँको ती अस्पताल राखिदिने, ती खानेकुरा राख्ने, ती टोइलेट राख्ने, नाच्ने गाउने राख्ने, र एउटा एक दुई गाडी कि नगरको गाडी किन्ने, त्यो गाडी चाहिँ त्यो वृद्धहरूको लागि चाहिँ के गर्ने, 10 बजे टक्क घरमा लिनु जाने र त्यो पार्कमा लगेर राखिदिने, दिनभरि उहाँलाई भुलाउने, नाच्ने खेलाउने सबै गर्ने होइन, गरिदिने, अनि अन्तिममा चाहिँ घर घरमा छाडिदिने।
जाने, राखिदिने, बोलाउने। हजुर।
यसले गर्दा के भयो भन्दाखेरि 80 वर्ष 50 80 वर्षभन्दा माथि क्रस भइसकेकालाई त घरमा खेल्ने बोल्ने त अहिले त समय छैन, त्यस्तो समय छैन भन्दा त्यस्तो खालको मान्छेहरू भेटिँदैन नि त होइन।
छैन, वातावरण छैन। अँ
छोराछोरी आफ्नो काममा गइहाल्छन्, नाति पनातिहरू स्कुल गइहाल्छन्, उहाँहरू त बिचरा के गरेर बस्ने त हो कि होइन, गाह्रो हुन्छ।
अँ अँ
अब त्यस्तो त्यस्तो उमेरको माहौल भेट्दाखेरि उनीहरू पनि हाँस्ने, आफ्नो कुराहरू सेयर गर्ने, जसले गर्दाखेरि उहाँहरू धेरै बाँच्नुहुन्छ होइन, खुसी हुनुहुन्छ, त्यो धारणा भयो नि त।
अँ अँ
यो कन्सेप्ट चाहिँ मलाई बब्बाल लाग्यो क्या।
अँ अँ
यस्तो यस्तो भिजन चाहिँ उहाँमा छ, जुन भिजन चाहिँ अरूमा छैन।
छैन।
अरूले चाहिँ के गर्छ भन्दाखेरि कसरी आफ्नो पार्टीलाई राम्रो बनाउने, समृद्ध बनाउने, आफ्नो कार्यकर्तालाई कसरी पाल्ने भन्नेतिर जान्छन्, कमिसन खोरतिर जान्छन्, भागबण्डातिर जान्छन् भने उहाँ चाहिँ पक्का आफ्नो देशको नागरिकहरूको लागि सोच्नु सक्ने क्षमता भएको व्यक्ति जस्तो मलाई लाग्यो।
अँ अँ अँ
अब यसले गर्दाखेरि उहाँको पपुलारिटी झन् कहाँ पुग्छ? आमामा, यो त तपाईँको मैले भने नि, तपाईँ क्यानाडा, जर्मन, अमेरिकातिर कन्सेप्ट भएको हो क्या चाहिँ, यो त यो लागू गर्दै हुनुहुन्छ भने उहाँले होइन, नेपाल जस्तो देशमा यो चान्चुने कुरो हो त यो।
अँ अँ अँ
ती सम्पूर्ण जो चाहिँ अब तपाईँको 70 वर्षभन्दा माथिका अग्रज व्यक्तित्वहरूको त उहाँलाई त के हुने भयो, ब्लेसिङ मिल्ने भयो नि त होइन, आशीर्वाद मिल्ने भयो, सुन्दा पनि मजा आयो।
मिल्ने भयो। अँ अँ
अब त्यो उमेरमा तपाईँ हामी पुग्छौँ पछि होइन, अनि हामी कोसँग कुरा गरेर बस्ने घरमा होइन, कोसँग कुरा गर्ने, यत्तिकै टल लाउने, भोलि 4-5 दिनपछि साइको भएर मर्ने हो कि होइन भन्नुहोस् त।
अँ अवश्य अवश्य। अँ हो।
त्यसले गर्दाखेरि के हुन्छ, आफ्नो आफ्नो उमेरकोसँग नाच्ने गाउने खेल्ने होइन, समय पास गर्ने कति राम्रो भयो त।
अँ
यस्तो यस्तो भिजन चाहिँ जनप्रतिनिधिमा आउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले गर्दाखेरि मैले बारम्बार भनेको छु, अहिलेको समयमा हर्क साम्पाङ भनेको बेस्ट हो है।
अँ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि समय समाप्त गर्ने धेरै धेरै हुन्छ। नमस्कार।
अन्तिममा म सरलाई यही भन्न चाहेँ कि हामी नेपाली सबैभन्दा पहिले सबै पार्टीहरू खोल्नुभन्दा अगाडि पनि तपाईँ हामी के थियौँ त यो बुझ्न आवश्यक छ। त्योभन्दा अगाडि चाहिँ पनि हामी नेपालको जनता, अझै हामी यो देशको नागरिक हुन तपाईँ सबैलाई चाहिँ म अनुरोध गर्छु र हामी नागरिक थियौँ र छौँ र हुनेछौँ। नागरिक भएको नाताले चाहिँ हाम्रो कर्तव्य के हुन्छ भन्दाखेरि जोसुकै पार्टीको भए पनि राम्रो काम गर्ने मान्छेलाई साथ र सहयोग तपाईँ हामीले गर्नुपर्छ, निराश्रित गर्नुहुन्न। भलै कुनै कुनै पार्टीको अग्रज व्यक्तित्वहरूको तपाईँको नीति नियमहरू खराब होला, उहाँले गरेको कामहरूमा नराम्रो होला, त्यही भए तापनि पार्टीमा प्रत्येक पार्टीमा चाहिँ तपाईँको राम्रा व्यक्तिहरू पनि छन्, हिराहरू पनि छन्। त्यो हिराहरूलाई चाहिँ तपाईँ हामीले जगेर्ना गर्ने कि नगर्ने भन्ने मेरो प्रश्न छ। र हर्क साम्पाङज्यूलाई चाहिँ समस्त नेपालीहरूलाई साथ र सहयोग गर्नुपर्छ, किनकि उहाँको विकल्प यो देशमा छ जस्तो मलाई लाग्दैन। हस्त धन्यवाद।